नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी गतानी। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न सबैलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आइतबार एक सन्देश दिने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले आफ्नो नाम मतदाता नामावलीमा भए नभएको आयोगको वेबसाइटबाट हेर्न सकिने बताउँदै आफ्नो नाम नभएको खण्डमा दर्ता गराउन आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले 16 वर्ष उमेर पुगेका र नागरिकता लिएका प्रत्येक व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गर्ने व्यवस्था गरेको छ। यसअघि मतदान गर्ने अधिकार 18 वर्ष पूरा भएकाले मात्र पाउने व्यवस्था रहेको थियो। यसैगरी उहाँले आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सरकारले गरेको कार्य सम्पादन सन्तोषजनक रहेको समेत बताउनु भएको छ। उहाँले निर्वाचनको तयारी अझै द्रुत गतिमा अघि बढेको उल्लेख गर्दै सहज राजनीतिक निकासाका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र एकबद्ध हुन समेत आग्रह गर्नुभएको छ। उहाँले चुनावको वातावरण तयार गर्न भइरहेका प्रयासको समीक्षा समेत गरिँदै आएको बताउनु भएको छ। उहाँले सबै सुरक्षा प्रमुखले उच्च मनोबलका साथ सुरक्षा व्यवस्था मिलाउन समेत आग्रह गर्नुभएको छ। चुनावको वातावरण बनाउन राजनीतिक तहबाटै पहल कदमी भएको बताउँदै दलसँग संवादलाई समेत जारी राखी निर्धारित समयमा चुनाव सम्पन्न गर्ने बताउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न गर्न संयुक्त पेट्रोलिङ सुरु गरिने बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सो निर्णय गरिएको उहाँले बताउनु भएको हो। उहाँले शान्ति सुरक्षा कायम गर्दै निर्वाचन गर्ने वातावरण बनाउन सुरक्षा फौजको संयुक्त पेट्रोलिङलाई अघि बढाउने निर्णय गरेको बताउनु भएको छ। उहाँले देशभरका प्रमुख जिल्ला अधिकारी मार्फत सुरक्षाको योजना कार्यान्वयन गराइने भन्दै प्रमुख जिल्ला अधिकारीको पहिलो प्राथमिकता नै निर्वाचन हुने जिकिर समेत गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनपछि अझै पनि 400 हतियार रिकभर हुन बाँकी रहेको अवस्थामा हतियार रिकभर गर्न विशेष कार्यक्रम चलाउने बताउनु भएको छ। उहाँले भागेका कैदीबन्दी फिर्ता ल्याउन थप कार्यक्रम ल्याउने जानकारी दिनुभएको छ।
हाम्रा योजनाहरू, रणनीतिक योजनाहरू, त्यसमा चाहिँ अब पूर्ण क्षमतामा हामी अगाडि बढ्छौँ र प्रमुख जिल्ला अधिकारीको पहिलो प्राथमिकता नै अब निर्वाचन हुन्छ। उहाँको निर्वाचनसँग सम्बन्धित रहेर शान्ति सुरक्षाहरू, सुशासनका विषयवस्तुहरू हुन्छन्। उहाँले समय कहीँ पनि 10 मिनट समय पनि कहीँ कार्यक्रम आयोजना गरिएको छ भने 10 मिनट ढिला भयो भने पनि उहाँ छोडेर जानुहुन्छ, आफ्नै काममा लाग्नुहुन्छ उहाँ। त्यसरी।
उहाँले आन्दोलनका क्रममा हराएका हतियारहरू संगठित गिरोहमा पुग्न नदिने समेत उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिक दलले पनि कैदीबन्दी र हतियारलाई प्रयोग गर्दैनौ भनेर सो घोषणा गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले आगामी मंसिरभित्र विधिवत महाधिवेशन गरी नयाँ कार्य समितिको चयन गर्नुपर्ने अडान कायमै राख्ने बताइएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँहरूले सो कुरा बताइएको हो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले महाधिवेशनलाई धकेल्न खोजेको आशंका गर्दै सो अडान कायम राखिएको नेता गुरु घिमिरेले बताउनु भएको छ। उहाँले वर्तमान कार्य समितिको मनसाय नै समयमा नियमित महाधिवेशन नगर्ने र केन्द्रीय कार्य समितिको म्याद थप्नतर्फ उद्धत देखिएको आरोप समेत लगाउनु भएको छ। उहाँले विशेष महाधिवेशनको माग गर्ने सार्वभौम अधिकार महाधिवेशन प्रतिनिधिहरूमा निहित रहेकाले कुनै पनि कारण देखाएर यसको अवमूल्यन गर्ने छुट कसैलाई नभएको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभाको निर्वाचन आगावै पार्टी महाधिवेशन मार्फत नयाँ नीति र नेतृत्व चयन गरी आगामी चुनावमा जानुपर्ने राष्ट्रिय आवश्यकता महसुस गर्दै विशेष महाधिवेशनको माग गरिएको बताउनु भएको छ। उहाँले विशेष महाधिवेशन नभए नियमित महाधिवेशन निर्वाचन अघि नै गर्नुपर्नेमा जोड दिनुभएको छ।
23 र 24 को घटनासम्म आइपुग्दा हाम्रा कमजोरीहरू चाहिँ वास्तवमा कारक छन् कि हामी मात्रै हाम्रा मात्रै कमजोरी कारक छन् कि अरू शक्तिहरूको पनि दोष छ कि अरू राजनीतिक पार्टीहरू कति जिम्मेदार छन्, अरू शक्तिहरू कति जिम्मेदार छन्, हामी कति जिम्मेदार छौँ, यसको छलफल कहाँ गर्ने? केन्द्रीय समितिको साँघुरो घेरामा मात्रै यो सम्भव छैन। त्यसैले हाम्रो पार्टीको सर्वोच्च निकाय, उच्च निकाय महाधिवेशनमा वैधानिक सदस्यहरूलाई, प्रतिनिधिहरूलाई, जो हाम्रा जनक हुन्, केन्द्रीय समितिका निर्माता हुन्।
उहाँहरूले केन्द्रीय कार्य समितिको बैठकमा पार्टी विधानको मूल भावना, मर्म र क्षेत्राधिकार विपरीत केही सदस्यहरूले आफ्ना धारणा राखेको भन्दै आपत्ति समेत जनाएका छन्। विशेष महाधिवेशनको मागलाई वैधानिक समय सापेक्ष र स्वाभाविक आवश्यकताको स्वरूप ग्रहण गरी कार्यान्वयन गर्नतर्फ अघि बढ्न उनीहरूले आग्रह समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा देशमा शान्ति सुव्यवस्था भएको तर अहिले त्यो भङ्ग भएको दावी गर्नुभएको छ। आइतबार सम्पादकहरूसँगको छलफलका क्रममा उहाँले सो दावी गर्नुभएको हो। उहाँले पछिल्लो समयमा देशमा त्रासको वातावरण समेत भएको बताउनु भएको छ। उहाँले आफू देश र जनताप्रति पूर्ण वफादार भएको दावी गर्दै कसैलाई मन परे पनि नपरे पनि उक्त वफादारिता नछाड्ने समेत बताउनु भएको छ।
हामी दर्ता गर्छौँ नै भनेको थियो। दर्ता गर्ने प्रक्रियामा उनीहरू गइराखेका थिए। त्यसै बेला त्यो मागसहित प्रदर्शनमा युवा नयाँ पिँढीका भाइ बहिनीहरू निस्किए। त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन। विरोध होइन, म समर्थन गर्छु। कतै विरोध गरेको तपाईँहरूले देख्नुभएको भए, सुन्नुभएको भए, जेनजीका नाममा भएको आन्दोलन बेठिक छ भनेको सुन्नुभएको भए एउटा कुरा हुन्थ्यो। तर जब नयाँ बानेश्वरको पल्लो छेउमा एभरेस्ट अगाडि ब्यारिकेड तोड्नका निम्ति भटभटे मोटरसाइकलवाला।
उहाँले जेनजी आन्दोलनको मुख्य उद्देश्य सरकार परिवर्तन नभएको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका मागलाई सही र न्यायोचित ठहर गर्दै आफू त्यही उद्देश्यका साथ प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनको कुरा गर्नु हास्यास्पद भएको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले यसअघि संसद विघटन गर्ने केपी शर्मा ओलीको समूहले अहिले संसद पुनर्स्थापनको कुरा गर्नु विडम्बनापूर्ण भएको समेत बताउनु भएको छ। उहाँले आगामी माघ 21 गते निर्वाचन संविधान सम्मत लोकतान्त्रिक प्रक्रियाको हिस्सा भएको बताउँदै निर्वाचन हुन नसके देशमा अर्को अराजकता आउन सक्ने बताउनु भएको छ। उहाँले घोषित निर्वाचनलाई भाँड्ने काम कसैले नगर्न चेतावनी दिनुभएको छ। उहाँले राष्ट्रिय सहमतिका साथ चुनाव सम्पन्न गराउन जरुरी रहेको बताउँदै वर्तमान सरकारले निर्वाचन गर्न गम्भीर रहेको बताउनु भएको छ।
मैले पहिला पनि भनेको छु, यो सरकार पहिलाका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो, सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन, यो अन्तरिम।
उहाँले जेनेरेसन जेटलाई क्रान्तिकारी आन्दोलनको उत्तराधिकारीको रूपमा चित्रण गर्दै उनीहरूमाथि अपमानजनक टिप्पणी जायज नहुने स्पष्ट पार्नु भएको छ। उहाँले जुनसुकै क्रान्तिमा आफ्नो मित्र शक्ति र दुश्मन शक्ति छुट्याउन नसक्दा बलिदानका उपलब्धिहरूलाई संस्थागत गर्न नसकिने उल्लेख गर्दै आफ्नो मित्र शक्ति चित्र आग्रह समेत गर्नुभएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेजीको माग गरेको छ। नेकपाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो माग गरेको हो। जेनजी आन्दोलनपछि बनेको सरकार आन्दोलन, विद्रोह र निकासाको आवश्यकतासँग मेल नखाने र यसका कारण आगामी दिनमा अर्को संघर्ष र विद्रोह सिर्जना हुने देखिएकाले अन्तरिम सरकार खारेजी हुनुपर्ने माग गरिएको महासचिव नेत्र विक्रम चन्द विप्लवले बताउनु भएको छ। उहाँले वर्तमान सरकारलाई खारेज गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नयाँ बन्ने अन्तरिम सरकारले विशेष परिस्थितिमा कार्यकारी अधिकारीको प्रयोग गर्दै संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यसका लागि उच्च स्तरीय संविधान लेखन आयोग गठन गर्नुपर्ने समेत उहाँले बताउनु भएको छ। विप्लवले संविधानको पुनर्लेखन गर्दै राज्यलाई पुनर्संरचना गरेर प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्थापछि मात्रै निर्वाचनमा जानुपर्नेमा जोड दिनुभएको छ। उहाँले भ्रष्टाचारको निष्पक्ष छानबिनका लागि नागरिक र विज्ञ संलग्न शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्ने र अपराधको निष्पक्ष फैसला गर्न विशेष न्यायालय खडा गर्नुपर्ने बताउनु भएको छ।
हैन, जीवनको आहुति, नेपाली जनताले दिएको साथ, लाखौं जनता सडकमा निस्केको आन्दोलनको मर्म, त्यसलाई पुरा गर्ने खालको राजनीतिक उद्देश्य भने यहाँ प्राप्त भएन। बरु उल्टो के भयो त भन्दा फेरि नयाँ षड्यन्त्रहरू यहाँ देखिएका छन्। र अहिले पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा अन्तरिम सरकार त गठन गरिएको छ, तर यो अन्तरिम सरकार हाम्रो बुझाइमा चाहिँ जेनजी आन्दोलन र त्यसले ल्याएको विद्रोह, त्यसले उठाएका मागको अनुकूल अनुरूप भएन। यो चाहिँ बनाउँदाखेरि नै एकदम रहस्यमय तरिकाले बनाइयो। आज त तपाईँले सुनिराख्नु भएको छ सुशीलाजीको सरकार कसरी बन्यो भन्ने कुरामा, होइन, स्वयं सरकारमा।
नेकपाले जेनजी आन्दोलनका क्रममा देखिएको टीओबीको अराजकता र खुलेआम हतियारको प्रदर्शनले नेपाल तिब्बतियन शरणार्थीहरूको बहानामा अमेरिकी नेपाल तिब्बत सेना खडा गरिएको त छैन भन्ने आशंका उब्जिएको जनाइएको छ। त्यस्तै 500 र 1000 का नोट खारेज गरी नयाँ दरका नोट छाप्न राज्यलाई सल्लाह र दबाब दिने निर्णय भएको नेकपाले जनाएको छ। विश्राम पश्चात अब बाँकी समाचार। सरकारले हालैको बाढी पहिरोका कारण बढी क्षति भएको इलामका 5 पालिकाहरूलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सो निर्णय गरेको बताइएको छ। बैठकले इलाममा सबैभन्दा बढी क्षति भएका 5 पालिकालाई क्रमशः 60 लाख, 50 लाख र 40 लाख सहयोग प्रदान गर्ने निर्णय गरेको बताइएको छ। बैठकमा इलामलाई विपद संकटग्रस्त जिल्ला घोषणा गरेकाले तत्काल अत्यावश्यक सेवा सुचारू गर्नका लागि सहयोग प्रदान गर्ने निर्णय भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका दिनेश प्रसाद भट्टले बताउनु भएको छ।
भनेर सबैभन्दा बढी क्षति भएका 5वटा पालिकालाई 60 लाख, त्यसपछि 50 लाख, त्यसपछि 40 लाख चाहिँ तत्काल सुचारू गर्नुपर्ने अत्यावश्यक सेवा सुचारू गर्न सहयोग प्रदान गर्ने एउटा निर्णय भएको छ। त्यसै गरी अर्को चाहिँ ताप्लेजुङको मौवा खोलाको एउटा बस्ती स्थानान्तरण जुन चाहिँ पहिलेदेखि नै उहाँहरू चाहिँ पहिरोको जोखिम भएको हुनाले हामीले अस्थायीमा सारेर राखेका थियौँ, त्यसलाई स्थायी नै निर्माण गरी अर्को ठाउँमा बस्ती स्थानान्तरण गर्ने निर्णय भएको छ। त्यसै गरी।
उहाँले ताप्लेजुङको मौवा खोलामा रहेको पहिरोले जोखिमयुक्त बस्तीलाई अर्को स्थानमा स्थायी रूपमा स्थानान्तरण गर्ने निर्णय बैठकले गरेको समेत बताउनु भएको छ। बैठकले विपदपछि अस्थायी आवास निर्माणको कार्यविधि परिमार्जन गरेको समेत उहाँले बताउनु भएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चेजबेज खाना दिएर मनाइएको छ। बिहान सूर्योदयकालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र अनुसार आइतबार काग तिहार मनाइएको हो। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना सहित मिठो मिठो खाना दिई खुसी पार्ने गरिएको हो। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। यस वर्ष तिथिको गडबडका कारण सायकालमा कार्तिक कृष्ण त्रयोदशी परेका दिन सुरु हुने यम पञ्चक शनिबार बेलुकीदेखि नै सुरु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ राईले निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया पूरा गर्नुभएको जनाइएको छ। आइतबार आयोग पुगी उहाँले दल दर्ताका लागि भौतिक रूपमा शनाखत प्रक्रिया पूरा गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। उहाँले गत असोजमा श्रम संस्कृति पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। हर्क साङपाङले माटो चुनाव चिन्हका साथ आगामी निर्वाचनमा होमिने बताउनु भएको छ। उहाँले देशमा अप्ठ्यारो काम गर्न आफू आएकाले अब देशलाई अघि बढाउन आफूले भूमिका खेल्ने जिकिर गर्नुभएको छ।
किन गर्ने? श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या। हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या। देशको माया लाग्नु पर्यो नि। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को सानो।
उहाँले जेनजी आन्दोलनपछि मुलुकलाई निकासा दिन आफू काठमाडौँ आए पनि जेनजी भित्रको विवादले आफू धरान फर्किएको बताउनु भएको छ। सरकारले नर्सिङ स्वास्थ्यकर्मीहरूको पारिश्रमिक सम्बन्धी माग सम्बोधन गर्न समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय समिति गठन गरिएको जनाइएको छ। देशका विभिन्न निजी अस्पताल तथा मेडिकल कलेजका नर्सहरूले उचित पारिश्रमिक नपाएको भन्दै आन्दोलन गर्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयका सचिव सहितको टोलीलाई बोलाएर तत्काल सम्बोधन गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री कार्की स्वास्थ्य मन्त्रीको समेत जिम्मेवारीमा रहनु भएको छ। समितिको पहिलो बैठक आइतबार नै बसेर आन्दोलनरत नर्सहरूलाई काममा फर्काउने वातावरण बनाउने प्रयास गरिएको मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बताउनु भएको छ। तत्काल र दीर्घकालीन रूपमा समस्या समाधानका लागि गर्नुपर्ने कामका विषयमा सुझाव सहितको प्रतिवेदन दिनुपर्ने समितिको कार्यदिशा छ। समितिमा स्वास्थ्य मन्त्रालयको गुनासो सुनवाई एकाइ प्रमुख डाक्टर अनुप बास्तोला सदस्य रहनु भएको छ। यस्तै चिकित्सा शिक्षा आयोगका निर्देशक, स्वास्थ्य सेवा विभाग, नर्सिङ तथा सामाजिक सुरक्षा महासंघ महाशाखा प्रमुख पनि सदस्य छन्। गृह, अर्थ, श्रम, शिक्षा मन्त्रालयका प्रतिनिधि पनि सदस्य छन्। नेपाल नर्सिङ परिषद, नेपाल नर्सिङ, नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसन्स अफिन आन्दोलनरत नर्सका प्रतिनिधि पनि समितिमा रहेका छन्। स्वास्थ्य मन्त्रालयकै चिकित्सा सेवा, शिक्षा तथा अनुसन्धान शाखा प्रमुखलाई सदस्य सचिव तोकिएको छ। नर्सहरूले सरकारले तोकेको आधारभूत तलब तथा सुविधा पाउनुपर्ने माग गरिरहेका छन्। अहिले सरकारले तोकेको आधारभूत तलब 34,730 रुपैयाँ रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव डाक्टर संगीता मिश्र सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको जनाएको छ। जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारको स्वास्थ्य मन्त्रीमा सिफारिस हुनुभएको मिश्र विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा पेश गरेको जनाइएको छ। विशेष अदालतमा आरोपपत्र पेश भएको अख्तियारले जनाएको छ। सरकारले डाक्टर विकास देवकोटालाई सचिव बनाएपछि उहाँ बिदामा बस्नु भएको थियो। जेनजीको आन्दोलनपछि नयाँ सरकार गठन भएसँगै उनी मन्त्रालय जान थाल्नु भएको थियो। मन्त्रालयको रूपमा आफ्नो काम सिफारिस भएपछि उहाँले पदबाट राजीनामा दिनुभएको थियो। मिश्राको नाम मन्त्रीमा आएपछि अख्तियारका पदाधिकारीहरूले प्रधानमन्त्री कार्की निकट संयन्त्रलाई उहाँमाथि भ्रष्टाचार मुद्दामा अनुसन्धान अन्तिम चरणमा पुगेको र भ्रष्टाचारको आरोपपत्र दर्ता हुने भनेपछि अन्तिम समयमा मिश्राको नाम मन्त्री सूचीबाट हटाइएको थियो। स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा गरेको खरिदको विषयसँग सम्बन्धित फाइलमा अख्तियारले उनीमाथि भ्रष्टाचार मुद्दा पेश गरेको जनाइएको छ। टीओबी नामक संस्थाको सदस्य रहेको भनिएको तेन्जिङ दावा लामाको नागरिकता शंकास्पद देखिएपछि भन्दै प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। तेन्जिङ दावा लामाको जन्म दर्ता र नागरिकता शंकास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अघि बढाइएको बताइएको छ। काठमाडौँ महानगरपालिका 6 बाट जारी भएको जन्म दर्ता र नागरिकता लामाले प्रहरी समक्ष पेश गरेपछि सो खुलेको जनाइएको छ। उनले उपलब्ध गराएको आफ्ना विवरण अनुसार जन्म दर्ता विक्रम सम्वत 2063 चैत 10 गते र नागरिकता 2079 साल असार महिनामा जारी गरेको देखिएपछि थप अनुसन्धान थालिएको बताइएको छ। पेश गरिएका उक्त विवरणहरू महानगरपालिकाको ढड्डामा समेत नभेटिएको जनाइएको छ। काठमाडौँ महानगरपालिका 6 का वडा अध्यक्ष भुवन लामाले उक्त व्यक्तिको विवरणहरूको ढड्डा खोज्दा केही पनि नभेटिएको बताउनु भएको छ। समाजमा अराजकता मचाएको आरोपमा पक्राउ परेका लामालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत 27 असोजमा अनुसन्धान गर्नका लागि 6 दिनको म्याद दिएपछि अहिले उनी प्रहरीको हिरासतमा रहेका छन्। तेन्जिङले हात हतियार प्रदर्शन गरी आम जनता माझ डर त्रास सिर्जना गरेको भन्दै अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा घुसपैठ भएको र टीओबी लेखिएको ज्याकेट लगाएका व्यक्ति पिस्तोल बोकेर घुमेको भन्दै सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले सोबारे अनुसन्धान सुरु गरेको जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 3 महिनामा सरकारले 18% मात्र बजेट खर्च गरेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गत असोज मसान्तसम्ममा 3 खर्ब 64 अर्ब 58 करोड 94 लाख अर्थात् वार्षिक विनियोजनको 18.56% मात्र खर्च भएको उल्लेख गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको थियो। कार्यालयका अनुसार असोज मसान्तसम्ममा चालुगत शीर्षकमा वार्षिक विनियोजनको 21.75% अर्थात् 2 खर्ब 56 अर्ब 80 करोड 60 लाख रुपैयाँ खर्च भएको जनाइएको छ। त्यसैगरी पुँजीगत शीर्षकमा वार्षिक विनियोजनको 4.7% अर्थात् 19 खर्ब 18 करोड 34 लाख र वित्तीय व्यवस्था शीर्षकमा 23.61% अर्थात् 78 अर्ब 60 करोड रुपैयाँको खर्च भएको उल्लेख गरिएको छ। सोही अवधिमा सरकारको राजस्व संकलन वार्षिक लक्ष्यको 16.51% मात्र संकलन गरेको जनाइएको छ। यस वर्षका लागि सरकारले 15 खर्ब 33 अर्ब 33 करोड 44 करोड 69 लाख रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा हालसम्म 2 खर्ब 53 अर्ब 18 करोड 79 रुपैयाँ मात्र असुली भएको कार्यालयले जनाएको छ। आन्तरिक राजस्वतर्फ 14 खर्ब 80 अर्ब उठाउने सरकारी लक्ष्य रहेकोमा असोज मसान्तसम्ममा वार्षिक लक्ष्यको 16.83% अर्थात् 2 खर्ब 49 अर्ब 5 करोड 14 लाख रुपैयाँ असुली भएको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले अफगानिस्तानसँगको सीमावर्ती क्षेत्रमा गरेको हवाई आक्रमणमा 70 भन्दा बढी आतंककारीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। पाकिस्तानको प्रतिबन्धित आतंककारी समूह तेहरिक ए तालिबान पाकिस्तान टीटीपीको एक समूह विरुद्ध गरिएको सो आक्रमणबाट उनीहरूको मृत्यु भएको बीबीसीले जनाएको छ। उत्तर ओजिरिस्तान र दक्षिण ओजिरिस्तानका सीमावर्ती क्षेत्रमा आधारित विश्वसनीय गुप्त सूचनाका आधारमा पाकिस्तानले हवाई आक्रमण गरेको बताइएको छ। टीटीपीसँग युद्धविराम कायम भए पनि उक्त समूहले पाकिस्तानका विभिन्न स्थानहरूमा आक्रमण जारी राखेको जनाइएको छ। सुरक्षा निकायका अनुसार पछिल्ला 48 घण्टामा आतंककारीहरू अफगानिस्तानबाट पाकिस्तानमा आक्रमण गर्न आएका थिए। पाकिस्तानी सुरक्षा बलले आतंककारी गतिविधिहरूको कडा जवाफ दिने चेतावनी समेत दिएको छ। अब खेल समाचार।
एएफसी महिला अन्डर 17 एसियन कपको छनौट खेलमा थाइल्याण्ड विजयी भएको छ। थाइल्याण्डको चोनबुरी रंगशालामा आइतबार भएको समूह एफको निर्णायक खेलमा घरेलु टोली थाइल्याण्डले नेपाललाई 12-0 गोल अन्तरले हराउँदै विजयी भएको हो। यो जितसँगै थाइल्याण्डले दुई खेलमा 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा रहेको छ। अर्को खेलको अर्को हाफमा 18 गोल गरेको थाइल्याण्डले खेलको दोस्रो हाफमा 4 गोल थपेको थियो। थाइल्याण्डले आफ्नो पहिलो खेलमा तुर्किस्तानसँग 17-0 गोलले फराकिलो जित हासिल गरेको थियो। नेपाल भने पहिलो खेलमा तुर्कमेनिस्तानसँग गोलरहित बराबरीमा खेलेको थियो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।